नमस्ते सम्पूर्णमा जेनजी टिम सहित सबैजनालाई। यो सुशीला कार्की चाहिँ के मर्न लागेको बुढी आमालाई चाहिँ किन प्रधानमन्त्री बनाउनलाई फेरि? मारो भने फेरि उस्तै होला, फेरि हिजो अस्ति जस्तै हुन नपरोस् नि, फेरि आगो लगाउनु नपरोस् नि फेरि। अरू के देशमा के अरू युवाहरू छैन? अरू नेतृत्व गर्ने युवा नै छैन र देशमा? बालेन कहाँ गयो? बालेन छैन, हर्क साम्पाङ छैन, कुलमान घिसिङ छ। के हो खालि मर्न लागेको बुढापाकालाई मात्रै रोज्छ नि त यहाँ नेपालमा त? के हो यो घुसपेट चलिरहेको छ क्या हो नेपालमा? साला चोर दलालीहरूले फेरि। अस्ति सुशीला कार्की प्रधान न्यायाधीश हुने बेलामा केपी ओली त थियो त त्यहाँ त, प्रधानमन्त्री थियो त। उसले भ्रष्टाचार गरिरहेको बेलामा त उसले चाहिँ किन हेरेन त्यतिखेर? ऊ चाहिँ के कानमा तेल हालेर बसेको थियो त्यो चाहिँ? त्यो केपी ओलीले दियो, त्यसलाई पनि घुसपेट दियो। त्यस्ता चोरहरूलाई किन बनाउने अहिले फेरि प्रधानमन्त्री? चाहिएको छैन त्यस्तो। हामीलाई चाहिएको छ सिर्फ बालेन, हर्क, कुलमान, बस त्यति मात्रै, अरू थाहा छैन, अरू खल्ली बल्ली हो। जेनजीले त्यत्रो लगत अनि बलिदान दिएको यसैको लागि हो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि हो। यही त देख्यो त अनि सबैजनाले भएकै कुरा देख्यो त अनि। ल गाइस, भिडियोलाई फुल वाच गर्नु होला, फेरि अर्को भिडियो फेरि आउनेछ।